किन पर्यो भनेर पटक पटक स्पष्ट पार्ने काम गरिएकै छ र त्यस अनुरूप नै सरकारले विधेयक पेश गर्यो र यो समितिमा पनि धेरै नै छलफल भयो। छलफलका निचोटहरूले मा पनि हामीलाई स्पष्ट पार्नको निम्ति पटक पटक भनियो र हामीले पनि धेरै कुराहरूमा यहाँहरूले उठाएका कुराहरूलाई सहमति जनायौँ। 36वटा त यसमा सरकारले पेश गरेको भन्दा बाहेक संशोधन नै भए। संशोधन भएका मध्ये पनि झन्डै मैले हेर्दा 8वटा जति चाहिँ खास गरिकन यसमा अहिले फरक मत भनेर राख्नुहुने साथीहरूले भनेकै विषयहरू पनि 8वटा चाहिँ सरकारले स्वीकार गरे। त्यस हिसाबले हामीले पर्याप्त छलफल गरेका छौँ र यसका बहुआयामी कोणहरूबाट छलफल गरेका छौँ। यसले पार्ने इम्प्याक्टहरूको विषयमा हामी सचेत छौँ। सकारात्मक र नकारात्मक दुवै कोणबाट छलफल भएको छ। त्यस निम्ति म सबै माननीय ज्यूहरूलाई र उपसमिति जसले सबभन्दा धेरै बढी यसको केस्रा केस्रा केलायो, अध्ययन अनुसन्धान र राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि उसले हेऱ्यो, सबैलाई म धन्यवाद दिन चाहन्छु। जहाँसम्म फरक मत सम्मान गर्ने कुरा हो, हाम्रो डेमोक्रेसीले त्यसलाई सम्मान गर्नुपर्छ। र उठाइएका विषयवस्तुहरूको म खण्डन त गर्न चाहन्न, तर केही स्पष्ट पार्न चाहन्छु। त्यो कुरा के छ भने संविधानको मौलिक हकहरूसित सम्बन्धित, लोकतान्त्रिक मूल्य पद्धति र मान्यताहरूसित सम्बन्धित कुराहरू त हाम्रो संविधानले नै इजाजत दिँदैन कि त्यस्ता विषयवस्तुहरू हामी पेश गर्नै सक्दैनौँ। त्यसैले चाहिँ यो एउटा भित्रभित्र पास होस् भन्ने चाहना, बाहिर बाहिर राजनीतिक स्टन्टबाजी गरिराखौँ पाऊँ भन्ने माग जस्तो देखियो। त्यसो भएको हुनाले यसो नगरिदिनु भए धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने मैले व्यक्तिगत रूपमा पनि म नाम लिन चाहन्न, धेरै माननीय ज्यूहरूसित मैले कुरा गरेँ। विषय चाहिँ राम्रो छ, हामीलाई अप्ठ्यारो पर्यो भन्नुभएको छ। राम्रो विषयमा अप्ठ्यारो मान्नु हुँदैन, किनभने यो देशको कानुन हो, यो सत्ता पक्षको कानुन होइन, यो प्रतिपक्षको गैर कानुन पनि होइन, सबैको कानुन हो। त्यस हिसाबले हेर्नुपर्छ। यो बनेपछि त त्यही हुन्छ, सबैलाई लागु हुन्छ। त्यस हिसाबले सोचिदिन मेरो अनुरोध छ। जहाँसम्म यसमा के छ भने डिजिटलाइजेसन हाम्रो अब एउटा 15औं योजनाको पनि मुख्य एजेन्डा बनिसक्यो र अब हामीले यसलाई खालि यहाँहरूले उठाइराख्नुभयो कि मौलिक हक, मौलिक हक, प्रश्न यो छ कि यो विधेयक खालि मौलिक हकको कुरा यसमा त्यति धेरै आकर्षित नै छैन। यो सुशासनसित, सार्वजनिक सेवाको क्षेत्रको प्रभावकारितासित र डिजिटल टेक्नोलोजीको प्रयोग गर्दाखेरि अपनाउनु पर्ने सावधानी र सामाजिक सद्भावका केही विषयहरूसित अवश्य सम्बन्धित छ। तर अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतासित यो विषय त्यति सम्बन्धित छैन। म लामो समय लिन चाहन्न। त्यसैले चाहिँ यसमा जस्तो कि फेसबुक प्रयोगकर्ताहरूबाट वा सामाजिक सञ्जाल प्रयोगको माध्यमबाट हाम्रो कुल राष्ट्रिय विज्ञापन बजेटको 10% जति खर्च भयो जस्तो लाग्छ, जुन कुरा कतै ट्याक्सेसन प्रक्रियाभित्र आएको त छैन र मेन स्ट्रिम जर्नलिजमले पनि त्यसको बेनिफिट, सेक्टरले पनि त्यसको बेनिफिट उठाउन पाएको छैन। बुस्ट गरे हुन्छ, के गरे हुन्छ, हामी डलरमा तिरिरहेका हुन्छौँ, यस्ता केही कुराहरू छन्। त्यसैले यसले खास गरिकन हाम्रो बढ्दो डिजिटल पुस्ता, हिजो अस्ति मात्रै पनि बालबालिकाको एकान्तपनका कुरा आइसके नि। त्यसैले हामीले किन यो कुरा थाहा पाइ पाइ पनि नमानौँ नमानौँ जस्तो गाह्रो गाह्रो जस्तो लागेको छ। त्यसैले यस्ता केही चिजहरू सबैलाई यसमा कति समेटिन्छ बेग्लै हो, तर अब बढ्दो डिजिटाइजेसनको प्रक्रिया, यसको प्रयोगले अर्थतन्त्रमा पनि फरक पार्दै जान्छ। सुशासन र कानुनी प्रणालीहरू वा सूचना प्रणालीहरूलाई पनि यसले गर्दै जान्छ। त्यसैले यसमा खास गरिकन विद्युतीय अभिलेखलाई कानुनी मान्यता दिने कुरा पनि त यसै विधेयकभित्र छ नि। त्यो कुरा हामीले गर्नुपर्ने हो कि होइन त? जसलाई हामी डिजिटल सिग्नेचर भनेर भन्छौँ, ती चिजहरू पनि यसैभित्र छन्। अब अभिलेखको कुरा पनि सबै छ। अब अहिले चाहिँ डकुमेन्ट लगेको, ल्याप्चे थिचेको, के अरे हुला टिकट टाँसेको मात्रै अब हुँदैन नि त कागजातहरू। जब हामीले छिटो छरितो सेवा पनि दिनुपर्छ नागरिकलाई भन्ने कुरा गर्छौँ भने यसमा यो विषय पनि छ। त्यसै गरी सुशासनको कुरा मैले भने यसमा केही कुराहरूलाई हामीले अवश्य नै साइबर बुलिङको कुरालाई निरुत्साहन गर्न खोजेकै हो। यसमा लुकाउनु पर्ने, भाग्नु पर्ने छैन। कसको सरकार भए के गर्थ्यो त्यो, यो चाहिँ एकदम जानु पर्थ्यो त। यदि यो ठाउँमा अर्को सरकार थियो भने उसले चाहिँ के गर्थ्यो त, यो चाहिँ एकदमै साइबर बुलिङ एकदम भइरहनु पर्छ भन्ने खालको मागलाई छुट दिन्थ्यो र दिँदैन थियो जस्तो लाग्छ मलाई। त्यसैले यो कोणबाट पनि हेरिदिन म अनुरोध गर्न चाहन्छु। साइबर क्राइम निरुत्साहनको कुरा पनि छ, जुन कुरा झन्डै अब अहिले त एकदम एउटा कस्तो कस्तो विभिन्न ढङ्गले त आक्रमण भइरहेको छ, बैङ्कहरूमाथि भएको छ, विदेशी नागरिकहरूलाई समेत ठग्ने कुरा भएको छ यहाँ बसेर। यी चिजहरू कुन कानुनद्वारा चाहिँ निश्चित र निरूपित हुन्छन् जसद्वारा अपराधी कर्ममा संलग्नहरूलाई कारवाही गर्न सकियोस्। यसमा व्यक्तिगत गोपनीयताका हकहरू छन्। हाम्रो खालि अभिव्यक्ति स्वतन्त्रताको मात्रै हक हाम्रो संविधानले दिएको छैन नि। व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत गोपनीयताका हकहरू पनि त हाम्रो संविधानले दिएको छ। त्यो प्यारलली अगाडि बढ्ने विषय हो जस्तो लाग्छ मलाई। किनभने एउटाको अधिकार प्रयोग गर्दा अर्कोको हनन हुनु हुँदैन भन्ने कुरा पनि हाम्रो संविधानले उत्तिकै डेमोक्रेटिक प्रोसेसभित्र र त्यसको एउटा थिमभित्र राखेकै विषय हो। त्यसै गरी सामाजिक सञ्जालसँग सम्बन्धित व्यवस्था छ, यो अवश्य छ। र यो मेरो निरन्तरको भनाइ के छ भने र संसारभरिको प्रयोग के छ भने सामाजिक सञ्जाल व्यक्तिगत कम्युनिकेसनको मिडियम मात्रै हो। त्यसले मेन स्ट्रिम जर्नलिजमको रिप्रेजेन्ट गर्दैन, संसारभरि गर्दैन, कहीँ पनि गर्दैन। यो भ्रमबाट हामी मुक्त भइदिनु पर्यो। माननीयज्यूहरूलाई मेरो अनुरोध यो छ, यो हिसाबले चाहिँ सोच्नु भएन, यो फरक चिज हो। र कुनै मिडियाले गरेको कमी कमजोरी त उसले चाहिँ पाठकसित, दर्शकसित, श्रोतासित मैले गल्ती गरेँ भन्न सक्छ र यसमा चाहिँ कसले जिम्मेवारी लिन्छ त? ती चिजहरू पनि हुन्छन्, जस्तो चाहिँ विभिन्न खालका क्राइमहरूको कुरा, खास गरी सोसाइटीमा यो कुरा आएकै छ। त्यसो भएको हुनाले कैयौँ देशहरूले त यसलाई हाइड्रोजन बम समेत भन्न थालेका छन्, त्यो रूपमा जान हुँदैन भनेका छन्। र हाम्रो देशले मात्रै गर्यो त? अघि पनि भन्नुभएको छ कि अलिकति पेल्न भएन बहुमतले भन्नुभएको छ। अब कमसेकम 2/3 भन्ने चाहिँ हटेछ होइन, अब त्यो राम्रै भयो। अनि पेल्न खोजेको होइन, प्रोभिजनहरूलाई हामीले कसरी अवलम्बन गर्ने भनेको। अब दण्ड जरिवाना छैन त, बेलायतमा मैले भन्दैछु 6 महिना जेल हुन्छ, 5000 जरिवाना हुन्छ। बेलायतमा पनि त्यो त छ, नग्न फोटो राख्नेहरूलाई आफ्नो वालहरूमा नग्न फोटो राखिदियो भने अब कसैको रिभेन्ज पोर्नोग्राफीको हिसाबले त्यसलाई व्याख्या गरेको छ। अब अपहरणको धम्की दियो भने त अमेरिकामा त 5 वर्षसम्मको सजाय हुन्छ। भारतमा पनि यी व्यवस्थाहरू छन्। मैले सबैतिरको कुरा बारम्बार भनेको छु। र अवाञ्छित पोस्ट गर्यो भने 24 घन्टाभित्र हटाउने जर्मनीमा पनि कानुन छ। त्यसैले सामाजिक सञ्जालहरू दर्ता हुन्छ कि हुँदैन भन्ने कुरामा हामीले बढ्तै चिन्ता गरेका पाउँछु मैले। तर जबकि फेसबुकले 35 देशका 82वटा कार्यालय खोलेको छ, 35 देशमा। गुगलले 40वटा देशमा कार्यालय खोलेको छ। अमेरिकामा चाहिँ फेसबुकले मात्रै 18मा 2 अर्ब 27 करोड 30 लाख अमेरिकी डलर कर तिर्यो नि त। अनि 18मै अमेरिका बाहेक मुलुकमा 97 करोड 60 लाख अमेरिकी डलर कर तिर्यो के अरे यो फेसबुकले। गुगलले 18मा अमेरिकामा 3 अर्ब 6 करोड अमेरिकी डलर कर तिर्यो। अमेरिका बाहेक मुलुकमा 1 अर्ब 11 करोड डलर चाहिँ कर तिर्यो। अनि हाम्रोमा चाहिँ तिनीहरू दर्ता पनि हुन नहुने, तिनीहरूले कर पनि तिर्न नहुने, किनभने पैसा कसको गइरहेको छ? उपभोक्ताको हो, युजर ग्रुपको हो, नेपाली 3 करोड जनता हो। र यो पेनिट्रेसन बढ्दो छ, हाम्रो चाहिँ यसको इन्टरनेट सञ्जालहरू बढ्दैछ, यसको पहुँच बढ्दो छ।
त्यो चिजले हाम्रो अर्थतन्त्रलाई पनि त टेवा दिन सक्छ नि। त्यसैले यो अलिकति कर प्रणालीसित पनि जोडिएको विषय छ। अब दर्ता हुने कुरामा एउटा काफी ठुलो भ्रम हङ्गामा के फैलाउन खोजिएको छ भने म मिडियाको साथीहरूलाई नि स्पष्ट पार्न चाहन्छु, हरेक इन्टरनेट प्रयोगकर्ताले वा सामाजिक सञ्जाल प्रयोगकर्ताले दर्ता गर्नुपर्ने होइन। यो त गोइबल शैली चाहिँ भयो कि ती कम्पनीहरू जसले सामाजिक सञ्जाल दर्ता सञ्चालन गर्छन् ती चाहिँ दर्ता हुनुपर्छ, ती चाहिँ दर्ता हुनुपर्छ। दर्ता हुने चाहिँ व्यक्ति होइन, सञ्जालहरू हुन्, सञ्चालकहरू हुन् वा कम्पनीहरू हुन्। यो कुरा बुझिदिनु पर्यो। र यस्तो सम्बन्धी दर्ता गर्ने नियम फ्रान्समा पनि छ, जर्मनीमा पनि छ, सिङ्गापुरमा पनि छ, भारतमा पनि छ, सबैतिर यो व्यवस्था छ। तर कहीँ पनि लगानीकर्ताहरू पनि यसमा अल्मलिएको जस्तो छैन। हामीले इजिप्टको जस्तो कडा व्यवस्था राखेका छैनौँ, त्यहाँ अर्कै खाले व्यवस्था छ। त्यसैले चाहिँ अहिले अर्को पनि कुरा छ, हामीले यो अभिव्यक्ति स्वतन्त्रतामाथि बढ्ता कुरा गर्नुभयो। जुकरबर्गले के बोले अस्ति? उनले चारवटा विषयमा त नियमनको माग गरे। उनी आफैले वासिङटन पोस्टमा आर्टिकल लेखे र चारवटा कुरा भने। सरकार र नियामक निकायहरूले अझ बढी भूमिका निर्वाह गर्नुपर्छ जसले गर्दा समाजलाई हानि नपुगोस्। उनले लेखेको एउटा कुरा यो हो, समाजलाई हानि कसरी पुग्छ? हरेक सोसाइटीको आफ्नो कल्चरल भ्यालु हुन्छ, त्यो भ्यालुको हिसाबले हेरिदिनु पर्ने हुन्छ। उनीहरूको आफ्नो होला, हाम्रो आफ्नो हुन्छ। त्यसपछि चाहिँ चारवटा पक्षमा नियमन गर्न जरुरी छ भनेका छन् उनले। हानिकारक सामग्री, चुनावको निष्पक्षता, गोपनीयता र तथ्याङ्कको सुरक्षा। र उनले पनि आफैले भने फेसबुकले गल्ती गर्यो भने प्रतिबन्ध लगाउन सक्छन् देशहरूले भनेर। यो चाहिँ यी चिजहरू चाहिँ जसले सबैभन्दा बढी त्यसको आविष्कारै गरे भनौँ।